हेलो ट्रेडर्स, स्वागत छ तपाईहरुलाई नेपाली ट्रेड हबको एपिसोडमा। मार्केट स्ट्रक्चरलाई एकुरेटली आइडेन्टिफाई र म्याप गर्न अनि त्यसको इम्पोर्टेन्ट एलिमेन्ट्सहरू बुझ्न नै सक्सेसफुल र प्रोफिटेबल ट्रेडर बन्नको लागि सबैभन्दा पहिलो स्टेप हो। धेरै ट्रेडर्सहरूले लस खानुको मेन रिजन नै मार्केट स्ट्रक्चरलाई सही तरिकाले आइडेन्टिफाई र अन्डरस्ट्यान्ड गर्न नसक्नु हो। जबसम्म तपाईले मार्केटको स्ट्रक्चर प्रोपरली बुझ्नु हुँदैन, तबसम्म कन्सिस्टेन्ट प्रफिट कमाउन धेरै गाह्रो हुन्छ। यो एपिसोडमा हामी मार्केट स्ट्रक्चरको बेसिकदेखि एडभान्ससम्मको कन्सेप्ट एक्सप्लेन गर्नेछौँ, जुन हरेक ट्रेडरले आफ्नो ट्रेडिङ जर्नीमा बुझ्नु र प्र्याक्टिकलमा अप्लाई गर्नु धेरै इम्पोर्टेन्ट छ। यो सँगसँगै मार्केट स्ट्रक्चर कसरी सही तरिकाले म्याप गर्ने, त्यसका इम्पोर्टेन्ट की र टिप्सहरू पनि सेयर गर्नेछु, जसले तपाईँलाई मार्केटमा अरू ट्रेडर्सभन्दा एक स्टेप अगाडि पुग्न हेल्प गर्छ। त्यसैले यो भिडियोलाई सुरुदेखि लास्टसम्म ध्यान दिएर हेर्नुहोस्। अहिले बिस्तारै बुझ्दै जानुहोस् र इम्पोर्टेन्ट पोइन्टहरू पनि नोट गर्नु। यसले गर्दा तपाईँलाई मार्केट स्ट्रक्चरको कन्सेप्ट धेरै क्लियर र डिप तरिकाले बुझ्न सजिलो हुन्छ। सो ट्रेडर्स, यदि यो भिडियो तपाईँहरूलाई हेल्पफुल लाग्छ भने सपोर्ट देखाइदिनुहोस् अनि यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु नहोला। पहिलो फ्याक्टर हो ट्रेन्डिङ मार्केट, जसमा अप ट्रेन्ड र डाउन ट्रेन्ड दुवै पर्छ र दोस्रो फ्याक्टर हो कन्सोलिडेसन फेज, जसलाई हामी चपी मार्केट र रेन्जिङ मार्केट पनि भन्छौँ। अब यसलाई सजिलो तरिकाले बुझौँ। मार्केटलाई एउटा कन्टिन्युस सर्कल जस्तै सोच्नुहोस्। प्राइजले सधैँ up trend, consolidation, down trend, consolidation, फेरि अप ट्रेन्ड, यस्तै साइकल फलो गर्दै मुभ गरिरहेको हुन्छ। यो कन्सोलिडेसन फेजमा मार्केटले धेरै जसो लिक्विडिटी अक्युमुलेट गर्छ र इन्स्टिट्युसनल अर्डर्स कलेक्ट गर्ने काम गर्छ। ठुला प्लेयर्सहरूले आफ्नो अर्डर्स बिल्ड गर्ने मेन एरिया नै कन्सोलिडेसन फेज हो। त्यसैले प्राइजले डाइरेक्ट अप ट्रेन्डबाट डाउन ट्रेन्ड या डाउन ट्रेन्डबाट अप ट्रेन्डमा मुभ गर्दैन। धेरै जसो केसमा ट्रेन्ड चेन्ज हुन अगाडि मार्केटले केही समय कन्सोलिडेसन गर्छ, लिक्विडिटी कलेक्ट गर्छ अनि मात्र नयाँ डाइरेक्सनमा स्ट्रङ मुभमेन्ट दिन्छ। अब चार्ट ओपन गरेपछि तपाईँले आफैले सोध्ने सबैभन्दा पहिलो क्वेसन यो हुनुपर्छ, यो मार्केट अहिले अप ट्रेन्डमा छ, डाउन ट्रेन्डमा छ कि कन्सोलिडेसनमा छ? यो क्वेसनको आन्सर क्लियर भएपछि मात्र तपाईँको मार्केट एनालिसिस सही डाइरेक्सनमा जान्छ। अब पहिला बेसिक मार्केट स्ट्रक्चरलाई बुझौँ, त्यसपछि बिस्तारै एडभान्स मार्केट स्ट्रक्चरको इम्पोर्टेन्ट पोइन्ट्सहरू डिस्कस गर्नेछौँ। सबभन्दा पहिला एउटा आइडियल अप ट्रेन्ड मार्केट स्ट्रक्चरको इक्जाम्पल हेरौँ। अप ट्रेन्डमा मार्केटले continuously higher high, higher low बनाउँदै अगाडि बढ्छ। यस्तो स्ट्रक्चरले बायरको कन्ट्रोल मार्केटमा स्ट्रङ छ भन्ने कुरा इन्डिकेट गर्छ। जबसम्म मार्केटले हायर हाई, हायर लो बनाइरहन्छ, तबसम्म हामी मार्केटलाई बुलिस ट्रेन्ड यही अप ट्रेन्डमा छ भनेर कन्सिडर गर्न सक्छौँ। मैले यसलाई आइडियल मार्केट स्ट्रक्चर भनेको किनभने रियल मार्केटमा यस्तै एक्ज्याक्ट प्याटर्न देख्न धेरै रेयर हुन्छ। नर्मली प्राइस यसरी पर्फेक्ट मुभ गर्दैन। रियल मार्केटमा प्राइसको मुभमेन्ट अलि कम्प्लेक्स हुन्छ, जहाँ फेक ब्रेकआउट, डिप पुलब्याक्स र कन्सोलिडेसनहरू पनि देख्न सकिन्छ। तर अप ट्रेन्डको बेसिक कन्सेप्टलाई सजिलै बुझ्नको लागि पहिला यो आइडियल अप ट्रेन्ड स्ट्रक्चरलाई हेरौँ। जब यो कन्सेप्ट क्लियर हुन्छ, त्यसपछि हामी रियल मार्केटमा धेरै जसो देखिने रियलिस्टिक अप ट्रेन्ड स्ट्रक्चरमा जानेछौँ, जुन प्र्याक्टिकली ट्रेडिङमा सबैभन्दा बढी युज हुन्छ। त्यसैले पहिला यो आइडियल स्ट्रक्चरलाई राम्ररी बुझ्नुहोस् अनि त्यसपछि रियल चार्टमा यो कसरी डेभलप हुन्छ भन्ने कुरा स्टेप बाई स्टेप हेर्नेछौँ। अब अप ट्रेन्डमा प्राइजले continuously higher high, higher low बनाउँदै मुभ गर्छ। सजिलो भाषामा बुझ्दा प्राइजले पुरानो हाईहरू ब्रेक गर्दै जान्छ, तर इम्पोर्टेन्ट हाई लोहरू चाहिँ ब्रेक गर्दैन। जबसम्म यो प्याटर्न कन्टिन्यू हुन्छ, तबसम्म मार्केट अप ट्रेन्डमै छ भनेर बुझिन्छ। अब एउटा कुरा धेरै इम्पोर्टेन्ट छ, यो अप ट्रेन्ड कन्टिन्यू हुनको लागि यो मेजर हायर लो ब्रेक हुनु हुँदैन। यदि प्राइजले यो मेजर लोलाई डाउन साइडतिर ब्रेक गरिदियो भने त्यो अप ट्रेन्ड विक भयो या एन्ड हुन सक्ने सिग्नल हो। अब ब्रेक अफ स्ट्रक्चर बिओएसको कुरा गरौँ र जब यो बिओएस क्रिएट हुन्छ, त्यो मुभको बेसबाट एउटा डिमान्ड जोन पनि क्रिएट हुन्छ। यो डिमान्ड जोन फ्युचरमा प्राइस रिट्रेस हुँदा रियाक्सन आउने इम्पोर्टेन्ट एरिया हुन सक्छ। त्यसैले बिओएस मात्र हेरेर हुँदैन, त्योसँग क्रिएट भएको डिमान्ड जोन पनि मार्क गरेर राख्नु धेरै इम्पोर्टेन्ट हो। ट्रेडिङमा भ्यालिड मेजर हाई र भ्यालिड मेजर लोलाई सही तरिकाले आइडेन्टिफाई गर्नु नै सबैभन्दा इम्पोर्टेन्ट स्किलमध्ये एक हो, किनभने यही मेजर हाई र लोजको हेल्पले नै मार्केटमा ट्रेन्ड कन्टिन्यू गर्छ कि रिभर्सल हुन लागेको छ भन्ने सिग्नल चाँडै आइडेन्टिफाई गर्न सक्छौँ। यदि तपाईँले यो इम्पोर्टेन्ट स्विङ पोइन्ट्सहरू सही तरिकाले मार्क गर्न सक्नु भएन भने मार्केटको फेक मुभमेन्टमा फस्ने चान्स धेरै हुन सक्छ। रिजल्टमा तपाईँ रङ साइडमा ट्रेड लिनुहुन्छ र बिना मतलबमा लस पनि हुनसक्छ। त्यसैले चार्ट हेर्दा ऱ्यान्डम हाइज र लोज हेर्ने होइन, भ्यालिड मेजर हाई र भ्यालिड मेजर लोलाई आइडेन्टिफाई गरेर मात्र मार्केटको डाइरेक्सन कन्फर्म गर्नुपर्छ। यो नै कन्सेप्ट बेरिस मार्केट यानि डाउन ट्रेन्डमा पनि अप्लाई हुन्छ। डिफ्रेन्स यति मात्र हो कि डाउन ट्रेन्डमा मार्केटले लोवर लो, लोवर हाई बनाउँदै मुभ गर्छ, तर स्ट्रक्चर आइडेन्टिफाई गर्ने रुल चाहिँ सेम नै हुन्छ।
अब डाउन ट्रेन्डको कुरा गरौँ। डाउन ट्रेन्डमा प्राइसले कन्टिन्युसली लोवर लो, लोवर हाई बनाउँदै मुभ गर्छ। यस्तो मार्केटमा प्राइसको मेन बिहेभियर के हुन्छ भने प्रिभियस लोहरू ब्रेक गर्दै जान्छ, तर मेजर लो हाईहरू चाहिँ ब्रेक गर्दैन। जबसम्म यो स्ट्रक्चर मेन्टेन भइरहन्छ, तबसम्म मार्केट बेरिस ट्रेन्ड यानि कि डाउन ट्रेन्डमा नै छ भन्ने बुझि। अबसम्म हामीले आइडियल मार्केट स्ट्रक्चरको कन्सेप्ट बुझ्यौँ, तर रियल मार्केटमा प्राइस यस्तो पर्फेक्टली मुभ गर्दैन। प्राइसले प्रिभियस हाईलाई अप साइडमा ब्रेक गरेको सिनारियो हेरौँ। अब यहाँ एकदम इम्पोर्टेन्ट क्वेसन आउँछ, भ्यालिड मेजर हाई र मेजर लो कसरी आइडेन्टिफाई गर्ने? स्ट्रक्चरको लेफ्ट साइड हेर्दा क्लियर देख्न सकिन्छ कि प्राइसले पहिला अप साइडतिर मुभ गर्यो अनि त्यसपछि रिट्रेसमेन्ट स्टार्ट। जुन पोइन्टसम्म रिट्रेसमेन्ट सुरु हुनु अघि प्राइस पुग्यो, त्यो हाई पोइन्टलाई मेजर हाई भनिन्छ। त्यसै गरी बुलिस वेभ स्टार्ट भएर प्राइसलाई माथि लग्यो, बिओएस क्रिएट गरेर न्यू हाई बनायो। यो अप ट्रेन्ड मुभ सुरु हुन अघिको लोएस्ट पोइन्टलाई मेजर लो मानिन्छ। यी दुई पोइन्टहरू नै मेजर एक्सटर्नल स्ट्रक्चर हुन् र यी दुवै स्ट्रक्चरको बीचमा बन्ने सबै स्ट्रक्चरहरू इन्टरनल स्ट्रक्चर हुन्। यदि प्राइसले मेजर हाईलाई अपसाइडमा ब्रेक गर्यो भने त्यो बुलिस ट्रेन्डको कन्टिन्युसनको सिग्नल हो, तर यदि प्राइसले मेजर लो भन्दा तल ब्रेक गर्यो भने त्यो ट्रेन्ड रिभर्सलको सिग्नल मानिन्छ। एक्सटर्नल स्ट्रक्चरभित्र प्राइसले जस्तो सुकै इन्टरनल मुभमेन्ट बनाए पनि जबसम्म प्राइस लेटेस्ट मेजर लो भन्दा माथि छ, तबसम्म मार्केटलाई बुलिस नै मानिन्छ। अब हामीले recent major external structure identify गरिसकेका छौँ। यी स्ट्रक्चरहरूले नै करेन्ट ट्रेडिङ रेन्ज डिफाइन गर्छन्। जस्तो कि यहाँ देख्न सकिन्छ, प्राइस रिट्रेसमेन्ट फेसमा गएर धेरै बेरिस इन्टरनल स्ट्रक्चरहरू क्रिएट गर्यो। त्यसपछि प्राइसले बुलिस इन्टरनल रिअलाइनमेन्ट क्रिएट गरेपछि फेरि रिसेन्ट मेजर हाईलाई अप साइडमा ब्रेक गर्यो र न्यू मेजर हाई र न्यू मेजर लो इस्ट्याब्लिस गर्यो। नयाँ मेजर लो भनेको यो एक्सट्रिममा भएको इन्टरनल लो हो। यो लोलाई मेजर किन मानिन्छ भने यो नै लास्ट लो हो जसबाट प्राइसले स्ट्रङ अपवर्ड मुभ स्टार्ट गरेको थियो र ब्रेक अफ स्ट्रक्चर क्रिएट गरेको थियो। तपाईँलाई क्वेसन आउन सक्छ, यो लोलाई किन मेजर लो मानेन? यसको रिजन यो हो कि एक्सट्रिममा भएको लो नै एक्चुअल लोएस्ट पोइन्ट हो जहाँबाट प्राइसले असली अपवर्ड मुभमेन्ट स्टार्ट गरेको हो। यही लोले नै बुलिस मुभ ट्रिगर गर्यो, त्यसपछि ब्रेक अफ स्ट्रक्चर क्रिएट भयो। त्यसैले यो नै सबैभन्दा इम्पोर्टेन्ट मेजर लो। अब बेरिस सिनारियो हेरौँ, जुन बुलिस सिनारियोको एक्ज्याक्ट अपोजिट हो। प्राइसले स्ट्रङ बेरिस वेभ स्टार्ट गरेर ब्रेक अफ स्ट्रक्चर क्रिएट गर्यो। त्यसपछि प्राइसले बनाएको सबैभन्दा लोएस्ट पोइन्टलाई मेजर लो मानिन्छ। यो मेजर हाई र मेजर लो नै हाम्रो एक्सटर्नल स्ट्रक्चर हुन् र यी दुवै स्ट्रक्चर बीचमा बन्ने सबै मुभमेन्टहरू इन्टरनल स्ट्रक्चर हुन्। यदि प्राइसले मेजर लोलाई डाउन साइडमा ब्रेक गर्यो भने यो बेरिस ट्रेन्ड कन्टिन्युसनको सिग्नल हो, तर यदि प्राइसले मेजर हाई भन्दा माथि गयो भने त्यो ट्रेन्ड रिभर्सलको सिग्नल मानिन्छ। सिम्पल ल्याङ्ग्वेजमा बुझ्दा एक्सटर्नल स्ट्रक्चरभित्र जस्तो सुकै इन्टरनल प्राइस एक्सन भए पनि जबसम्म प्राइस लेटेस्ट मेजर हाई भन्दा तल छ, तबसम्म मार्केट बेरिस नै मानिन्छ। प्राइस रिट्रेसमेन्ट हुँदा ट्रेडिङ रेन्जभित्र धेरै इन्टरनल हाई र इन्टरनल लो क्रिएट भयो, तर लास्टमा प्राइस फेरि डाउन साइडमा गएर रिसेन्ट मेजर लोलाई ब्रेक गर्यो। एक्सट्रिममा भएको यो इन्टरनल हाई अब न्यू मेजर हाई बन्छ। यो मेजर हाई किन भयो भने यो नै हाइएस्ट इन्टरनल हाई हो जसबाट प्राइसले स्ट्रङ बेरिस मुभ स्टार्ट गरेको थियो र new break of structure create गरेको थियो। त्यसपछि प्राइसले फेरि रियाक्ट गर्यो र अर्को मेजर लो क्रिएट गर्यो अनि धेरै इन्टरनल स्ट्रक्चरहरू बनाउँदै डाउन साइड मोमेन्टम कन्टिन्यू गर्यो। रिजल्टमा मार्केटले लोवर लो र लोवर हाईको सिक्वेन्स क्रिएट गर्दै गयो। अब हामी मार्केट स्ट्रक्चरको अर्को एकदम इम्पोर्टेन्ट कन्सेप्ट ब्रेक अफ स्ट्रक्चरको बारेमा बुझ्नेछौँ। तपाईँले धेरै ट्रेडिङ ट्युटोरियल, मार्केट स्ट्रक्चर भिडियोमा वा ट्रेडिङ बुकहरूमा बिओएसको बारेमा सुनेकै हुनुहुन्छ। धेरैजनाले बुलिस स्ट्रक्चरमा प्राइसले हाई ब्रेक गरेपछि बिओएस भयो भनेर सिम्पल तरिकाले बुझ्नुहुन्छ, तर रियालिटीमा valid break of structure identify गर्न स्पेसिफिक रुल्सहरू फलो गर्नुपर्छ। भ्यालिड बुलिस बिओएस हुनको लागि प्राइसले रिसेन्ट हायर हाईलाई क्यान्डलको बडीले ब्रेक र क्लोज गर्नुपर्छ। यदि क्यान्डलको बडीले हाई माथि क्लोज गर्यो भने त्यसपछि प्राइस तुरन्त तल आएपछि त्यो भ्यालिड ब्रेक अफ स्ट्रक्चर नै मानिन्छ। यो सिचुएसनमा मार्केटले न्यू मेजर हाई र न्यू मेजर लो क्रिएट गर्छ र नयाँ ट्रेडिङ रेन्ज इस्ट्याब्लिस हुन्छ। त्यसपछि यदि प्राइसले यो मेजर लोलाई डाउन साइडमा ब्रेक गर्यो भने मार्केट बुलिस छैन भन्ने सिग्नल दिन्छ। यही नै ट्रेन्ड रिभर्सल या चेन्ज अफ क्यारेक्टरको सुरुवात हो। अब अर्को सिनारियो हेरौँ। यदि प्राइसले हायर हाईलाई विकले मात्र ब्रेक गर्यो तर क्यान्डलको बडी फेरि हाईको तल क्लोज भयो र नेक्स्ट क्यान्डलको विक पनि पहिलो क्यान्डलको विक भन्दा माथि गएन भने यो भ्यालिड ब्रेक अफ स्ट्रक्चर होइन। यो सिचुएसनमा यो लो नै इन्टरनल स्ट्रक्चर मानिन्छ, तर ट्रेन्ड रिभर्सल भनेर अज्युम गर्नु हुँदैन। भ्यालिड ट्रेन्ड रिभर्सलको लागि एक्सट्रिममा भएको मेजर लो ब्रेक हुनुपर्छ। इन्टरनल हाई ब्रेक भएर मात्र मार्केट रिभर्स भएको मानिँदैन। अब अर्को इम्पोर्टेन्ट सिनारियो, यदि प्राइसले हाईलाई विकले ब्रेक गर्यो, क्यान्डलको बडी हाई मुनि क्लोज भयो तर नेक्स्ट क्यान्डलको विक पहिलो विक भन्दा माथि गयो भने यो सिचुएसनलाई valid bullish break of structure मानिन्छ। अब मार्केटले न्यू मेजर हाई र न्यू मेजर लो क्रिएट गरेको मानिन्छ। यो नयाँ हाई र लोले अपडेट ट्रेडिङ रेन्ज डिफाइन गर्छ। यो रेन्जभित्र प्राइसले जस्तो सुकै इन्टरनल स्ट्रक्चर बनाए पनि जबसम्म प्राइस न्यू मेजर लो भन्दा माथि छ, मार्केट बुलिस नै मानिन्छ। ट्रेन्ड रिभर्स भएको कन्फर्म तब मात्र हुन्छ जब प्राइसले न्यू मेजर लोलाई डाउन साइडमा ब्रेक गर्छ। अब हामी मार्केट स्ट्रक्चरको अर्को एकदम इम्पोर्टेन्ट कन्सेप्ट चेन्ज अफ क्यारेक्टरको बारेमा बुझ्नेछौँ। चेन्ज अफ क्यारेक्टर कसरी आइडेन्टिफाई गर्ने? Valid change of character identify गर्नुभन्दा पहिले मार्केट डाइरेक्सन क्लियर हुनुपर्छ। मार्केट अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ, यो कन्फर्म गर्नुपर्छ। त्यसपछि चार्टमा भ्यालिड ब्रेक अफ स्ट्रक्चर, बिओएसहरू आइडेन्टिफाई गर्नुपर्छ। बुलिस मार्केटको इक्जाम्पल हेरौँ। मानौँ प्राइसले कन्टिन्युसली भ्यालिड बुलिस बिओएस क्रिएट गर्दैछ। यो मेजर लो र मेजर हाई पनि पहिलो भ्यालिड बुलिस बिओएससँग रिलेटेड मेन स्ट्रक्चर हो। जस्तो हामीले पहिल्यै सिकेका थियौँ, यी दुई मेजर स्ट्रक्चरको बिचमा बन्ने सबै मुभमेन्ट इन्टरनल स्ट्रक्चर हो। चेन्ज अफ क्यारेक्टर दुई टाइपका हुन्छन्: minor change of character, major change of character। सबैभन्दा पहिला माइनर चेन्ज अफ क्यारेक्टर बुझ्नु जरुरी छ। जब प्राइसले कुनै इन्टरनल लो ब्रेक गर्छ, त्यो माइनर चेन्ज अफ क्यारेक्टर हो। तर याद राख्नुहोस्, माइनर चेन्ज अफ क्यारेक्टर देखेर मार्केट रिभर्स भयो भनेर कहिले पनि अज्युम गर्नु हुँदैन। बिगिनरहरूले गर्ने कमन मिस्टेक, यो मार्केटमा धेरै पटक देखिने कमन मिस्टेक हो। धेरै बिगिनर ट्रेडरहरूले मार्केट स्ट्रक्चर सही तरिकाले आइडेन्टिफाई नगर्दा यो माइनर चेन्ज अफ क्यारेक्टर देखेर मार्केट रिभर्स भयो भनेर सोच्छन्। उनीहरूलाई लाग्छ बुलिस ट्रेन्ड सक्यो, अब सेल गर्ने पर्फेक्ट अपर्च्युनिटी आयो। त्यसपछि उनीहरू सर्ट इन्ट्री लिन्छन् र स्टप लस यो इन्टरनल हाईको माथि राख्छन्। तर मार्केटले उनीहरूको एक्सपेक्टेसन फलो गर्दैन। प्राइजले सानो रिट्रेसमेन्ट गरेपछि फेरि ओरिजिनल बुलिस ट्रेन्ड कन्टिन्यू गर्छ। रिजल्ट उनीहरूको स्टप लस हिट हुन्छ। अब हेरौँ, स्टप लस किन हिट भयो। धेरै ट्रेडरहरूले यो कुरा बुझ्दैनन् कि किन स्टप लस हिट भयो अनि यही मिस्टेक फेरि फेरि रिपिट गरिरहन्छन्। एक्चुअल रिजन यो हो, प्राइजले लास्ट मेजर लो ब्रेक गरेकै थिएन। मार्केटले मेन स्ट्रक्चर नै ब्रेक नगरेसम्म ट्रेन्ड रिभर्सल भएको मानिँदैन। त्यसैले प्राइजले लास्ट मेजर लो डाउन साइडमा ब्रेक नगरेसम्म सेल इन्ट्री लिनु हुँदैन। उनीहरूले देखेको चेन्ज अफ क्यारेक्टर इनभ्यालिड थियो। मार्केट सिम्पली रिट्रेसमेन्ट फेसमा मात्र थियो। रिट्रेसमेन्ट सकिने बित्तिकै मार्केट फेरि मेन बुलिस डाइरेक्सनमा कन्टिन्यू भयो। अब हेरौँ valid market structure shift। Valid market structure shift पाउन ट्रेडरले पेसेन्स राख्नुपर्छ, वेट गर्नुपर्छ जबसम्म प्राइजले बुलिस बिओएस क्रिएट गर्न स्टार्ट गरेको लास्ट मेजर लोलाई ब्रेक र क्यान्डल बडीले क्लोज गर्दैन। त्यसपछि मात्र major change of character confirm हुन्छ। यो नै high probability trend reversal signal हो। बुलिस चेन्ज अफ क्यारेक्टरको इम्पोर्टेन्ट रुल। बुलिस मार्केटमा भ्यालिड चेन्ज अफ क्यारेक्टर हुनको लागि प्राइजले लास्ट मेजर लोलाई क्यान्डलको बडीले ब्रेक र क्लोज गर्नुपर्छ। यदि प्राइजले विकले मात्र लो ब्रेक गर्यो तर क्यान्डल फेरि स्ट्रक्चरभित्र नै क्लोज भयो भने यो भ्यालिड चेन्ज अफ क्यारेक्टर होइन। यो सिचुएसनमा हामी मार्केट स्ट्रक्चर सिफ्ट कन्फर्म गर्दैनौँ। बेरिस चेन्ज अफ क्यारेक्टरले पनि सेम रुल फलो गर्छ। बेरिस मार्केटमा कन्सेप्ट एक्ज्याक्ट अपोजिट हुन्छ। भ्यालिड बेरिस चेन्ज अफ क्यारेक्टरको लागि प्राइजले रिसेन्ट मेजर हाईलाई क्यान्डलको बडीले ब्रेक र क्लोज गर्नुपर्छ। यदि हाईलाई विकले मात्र टच गरेर ब्रेक गर्यो तर क्यान्डल बडीले कन्फर्मेसन दिएन भने यो भ्यालिड चेन्ज अफ क्यारेक्टर होइन। हाई प्रोबेबिलिटी ट्रेन्ड रिभर्सल पाउन बडी क्लोज कन्फर्मेसन कम्पलसरी हुन्छ। मार्केट स्ट्रक्चर एनालाइज गर्दा इन्टरनल स्ट्रक्चर र एक्सटर्नल स्ट्रक्चरको डिफरेन्ट बुझ्नु एकदमै इम्पोर्टेन्ट हुन्छ। माइनर चेन्ज अफ क्यारेक्टर देखेर कहिले पनि इन्ट्री लिनु हुँदैन। सधैँ मेजर स्ट्रक्चर ब्रेकको कन्फर्मेसन वेट गर्नुपर्छ। क्यान्डल बडी क्लोज नै सबैभन्दा इम्पोर्टेन्ट कन्फर्मेसन हो। विक ब्रेक मात्र देखेर बिओएस या चेन्ज अफ क्यारेक्टर हुँदैन। जबसम्म मेजर स्ट्रक्चर ब्रेक हुँदैन, तबसम्म एक्जिस्टिङ ट्रेन्डलाई नै रिस्पेक्ट गर्नुपर्छ। यही रुल्स फलो गरेमा फल्स रिभर्सलबाट बच्न, हाई प्रोबेबिलिटी इन्ट्री पाउन र मार्केट स्ट्रक्चर एकुरेटली आइडेन्टिफाई गर्न धेरै सजिलो हुन्छ। Thank you so much।